आजको डिजिटल युगमा मानिसको ध्यान खिच्न त्यति सहज छैन, तर सामाजिक सञ्जाल स्क्रोल गर्दै गरेको दर्शकलाई रोकिने, नियम सिक्ने र रमाइलो गर्ने अनुभव दिन नेपाल प्रहरीले एआईको प्रयोग गर्दै ट्राफिक नियम सिकाउने छोटो भिडियो सार्वजनिक गरेको छ। शुक्रबार नेपाल प्रहरीका आधिकारिक सामाजिक सञ्जालमा अपलोड भएको उक्त भिडियोले यतिबेला इन्टरनेटमा निकै चर्चा बटुलिरहेको छ। एकैछिन यो भिडियो हेर्नुहोस् त।
म सडकको काटिएको सेतो रेखा हुँ। म देखिँदा सावधानीपूर्वक लेन परिवर्तन गर्न सक्नुहुन्छ, तर सधैँ सङ्केत दिनुहोस्, वरिपरि हेर्नुहोस् र सुरक्षित दूरी कायम राख्नुहोस्। म सडकको सेतो निरन्तर रेखा हुँ। म देखिएपछि लेन परिवर्तन वा ओभरटेक नगर्नुहोस्। यो नियम तपाईँलाई रोक्न होइन, तपाईँको सुरक्षाका लागि हो। म सडकको दोहोरो सेतो रेखा हुँ। मलाई देख्दा सम्झनुहोस्, यहाँ ओभरटेक गर्न पाइँदैन। लेन परिवर्तन पनि नगर्नुहोस्, किनकि यो सडकको जोखिमपूर्ण भाग हो। र अर्को महत्त्वपूर्ण कुरा, मेरो बीचबाट गाडी मोड्न पनि पाइँदैन। म सडकको पहेँलो किनार रेखा हुँ। म सडकको सिमाना देखाउँछु र तपाईँलाई सुरक्षित मार्गमा राख्छु। कृपया सधैँ मेरो भित्रतिर गाडी चलाउनुहोस् र सावधानी अपनाउनुहोस्।
म जेब्रा क्रसिङ हुँ। म पैदल यात्रुहरूलाई सुरक्षित रूपमा सडक पार गर्न बनाइएको हुँ। म नजिक देखिएपछि गाडीको गति घटाउनुहोस् र पैदल यात्रुलाई प्राथमिकता दिनुहोस्।
सडकमा कोरिएका विभिन्न किसिमका रेखाहरूको अर्थ बुझौँ, सुरक्षित यात्रा गरौँ।
शुक्रबार नेपाल प्रहरीको फेसबुक, युट्युब, इन्स्टाग्राम, एक्स र टिकटक जस्ता सामाजिक सञ्जालमा एकसाथ अपलोड गरिएको उक्त भिडियोले परम्परागत शैलीलाई चिर्दै जनचेतना जगाउने नयाँ बाटो समातेको छ भने अपलोड गरेको केही छिनमै भाइरल समेत बनेको छ। 53 सेकेन्डको उक्त भिडियोमा सडकमा कोरिएका विभिन्न लेन र तिनको औचित्यबारे रोचक ढङ्गले बुझाइएको छ। भिडियोको मुख्य आकर्षक भनेको सडकका लेन र रेखालाई मान्छे जस्तै एनिमेसनमा देखाएर नियम सिकाउनु हो। सडकमा देखिने सेतो काटिएको लाइनले दायाँ बायाँ हेरेर सङ्केत दिई लेन काट्न सकिने कुरा सिकाइएको छ भने सेतो निरन्तर लाइनले ओभरटेक गर्न वा लेन काट्न पूर्ण रूपमा निषेध गरेको सन्देश दिएको छ। त्यसैगरी जोखिमपूर्ण मानिने सडकको बीच भागमा हुने दोहोरो सेतो रेखाले त्यहाँबाट ओभरटेक गर्न, मोड्न र लेन परिवर्तन गर्न नपाइने नियम सम्झाएको छ। सडकको सिमाना देखाउने छेउको पहेँलो लाइन र पैदल यात्रुलाई सुरक्षित रूपमा बाटो काट्न सघाउने जेब्रा क्रसिङको महत्त्वलाई पनि भिडियोमा आकर्षक ढङ्गले प्रस्तुत गरिएको छ। कुनै पनि निर्जीव वस्तुको बारेमा जानकारी दिनुपर्दा त्यसैलाई मान्छेको जस्तो आकृति र हावभाव दिएर बोल्न लगाउने पछिल्लो एआई ट्रेन्डलाई नेपाल प्रहरीले हुबहु पछ्याएको छ। सडकका सङ्केतहरू नै मानिस जस्तै उभिएर नियम सिकाउँदा दर्शकले सहजै कुरा बुझेको र यो पहल स्वागत योग्य भएको भन्दै चर्चा भइरहेको छ। सामाजिक सञ्जालमा एआईको दुरुपयोग गरी भ्रामक तथा मिथ्या सूचना फैलाउने र चरित्र हत्या गर्ने प्रवृत्ति बढ्दै गइरहेको माहौलका बीच प्रविधिको सही र सकारात्मक सदुपयोग कसरी गर्न सकिन्छ भन्ने उदाहरण नेपाल प्रहरीको यो भिडियो सन्देशले दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघिका सरकारबाट राजनीतिक नियुक्ति लिएकाहरूलाई राजीनामा दिन आग्रह गरेको छ। रास्वपाले योग्यता र क्षमता भन्दा पनि पहुँच र राजनीतिक प्रभावका आधारमा नियुक्ति लिएकाहरूलाई राजीनामा दिन आग्रह गरेको हो। पुराना राजनीतिक दलले योग्यता र क्षमता नहेरी दलका कार्यकर्ता र वरपरकालाई सरकारी नियुक्ति दिने गरेको र उक्त प्रविधिप्रति जनताको चर्को असन्तुष्टि भएकाले उक्त प्रविधि अन्त्यका लागि मार्ग प्रशस्त गर्न रास्वपाले यस्तो आग्रह गरेको हो। यसरी राजनीतिक नियुक्ति लिएकाहरूले राजीनामा दिए अब बन्ने सरकारले योग्य क्षमतावान व्यक्तिलाई प्रतिस्पर्धाका आधारमा नियुक्त गर्ने रास्वपाका एक नेताले बताएका छन्। उनका अनुसार यसअघिका सरकारबाट पहुँचका आधारमा करिब 1100 जनाले राजनीतिक नियुक्ति लिएको पाइएको छ। सन् 2026को विश्वव्यापी आतंकवाद सूचकाङ्कमा नेपालको अवस्था उल्लेख्य सुधार देखिएको छ। अस्ट्रेलियाको सिडनी स्थित इन्स्टिच्युट अफ इकोनोमिक्स एन्ड पिसले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल 89औं स्थानमा झरेको छ। सन् 2025मा 68औं स्थानमा रहेको नेपालले एक वर्षमै 21 स्थानको ठूलो फड्को मार्दै सुरक्षा अवस्थामा सुधार गरेको हो। 163 देशहरूको सूचीमा पाकिस्तान पहिलो नम्बरमा रहँदै विश्वकै सबैभन्दा बढी आतंकवादी गतिविधि हुने देशको रूपमा देखिएको छ। यसअघि 11औं स्थानमा रहेको भारत 2 स्थान तल झर्दै 13औं स्थानमा छ। सूचीमा अफगानिस्तान 11औं, म्यानमार 14औं र बङ्गलादेश 42औं स्थानमा छन्। भुटान र श्रीलङ्का आतंकवाद शून्य भएका देशहरूमा परेको छ। दक्षिण एसिया लगातार 10 वर्षदेखि आतंकवादबाट सबैभन्दा बढी प्रभावित क्षेत्र बनेको छ।
धादिङ जिल्लाका 13वटै स्थानीय तहका प्रमुख र धादिङ 1बाट निर्वाचित सांसद आशिका तामाङ बीचको विवाद बढ्दै गएको छ। स्थानीय तहले राजमार्गमा उठाउँदै आएको पटके कर र नदीजन्य पदार्थको उत्खनन तथा क्रसर उद्योगको मापदण्डका विषयमा सुरु भएको विवाद बढ्दै गएको हो। सांसद तामाङले सामाजिक सञ्जाल मार्फत राजमार्गमा उठाइने अवैध करको कडा विरोध गरेपछि विवादको बीजारोपण भएको हो। सर्वोच्च अदालतको 2082 माघ 28 को अन्तरिम आदेशलाई आधार मान्दै उनले राष्ट्रिय राजमार्ग, सहायक राजमार्ग तथा हुलाकी राजमार्गहरूमा ढाट राखेर पैसा असुल्नु गैरकानुनी र असंवैधानिक भएको दावी गरेकी छिन्। सांसद तामाङले यस्ता कार्य तत्काल नरोकिए सम्बन्धित पालिका प्रमुखहरू विरुद्ध अदालतको अवहेलनाको मुद्दा चलाउने चेतावनी दिएपछि स्थानीय तहका प्रतिनिधिहरू आक्रोशित बनेका थिए। सांसद तामाङको उक्त चेतावनीको प्रतिवादमा धादिङका सबै 13वटै स्थानीय तहका प्रमुखहरूले संयुक्त विज्ञप्ति जारी गर्दै नेपालको संविधानको धारा 232 को उपधारा 1 ले व्यवस्था गरेको संघ, प्रदेश तथा स्थानीय तहबीचको सहकारिता, सह अस्तित्व र समन्वयको मर्म विपरीत सांसदले स्थानीय सरकारको स्वायत्ततामा हस्तक्षेप गरेको आरोप लगाएका थिए। स्थानीय सरकारको संवैधानिक अधिकारमाथि अंकुश लगाउन खोजिएको भन्दै उनीहरूले सांसद तामाङको कदमलाई राजनैतिक हस्तक्षेपको संज्ञा दिँदै प्रतिकार गर्ने निर्णय गरेका थिए। स्थानीय तहको संयुक्त प्रहारपछि सांसद तामाङले शुक्रबार पुनः जवाफ फर्काएकी छिन्। उनले स्थानीय स्वायत्तता भनेको प्राकृतिक दोहन र अवैध असुलीको लाइसेन्स नभएको बताएकी हुन्। उनले 2077 को मापदण्ड अनुसार राजमार्ग र नदी किनारबाट निश्चित दूरीमा हुनुपर्ने क्रसर उद्योगहरू धादिङमा अवैध रूपमा सञ्चालन भइरहेको र त्यसलाई स्थानीय सरकारले संरक्षण दिएको आरोप लगाएकी छिन्। त्रिशुली र मलेखु नदीको दोहनलाई इकोसाइड अर्थात् वातावरणीय हत्याको संज्ञा दिँदै उनले नागरिकको स्वच्छ वातावरण पाउने हकभन्दा स्थानीय सरकारको राजस्व ठूलो हुन नसक्ने दावी समेत गरेकी छन्। सांसद तामाङले आफू विरुद्ध एकजुट भएका पालिका प्रमुखहरूलाई जिल्लाको विकास, भ्रष्टाचार अन्त्य, किसानलाई समयमै मल बिउ उपलब्ध गराउन र सडकको दुरावस्था सुधार गर्न पनि यसै गरी एकजुट हुन चुनौती दिएकी छन्। नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनले सीमा व्यापार पुनः सुरु गर्ने तयारी गरेका छन्। नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीले झण्डै 2/3 बहुमतको सरकार बनाउनै लागिरहेका बेला दुई छिमेकी देशले नेपाली भूमि लिपुलेक हुँदै सीमा व्यापार पुनः सुरु गर्न लागेका हुन्। लिपुलेक नेपाली भूमि रहेको दावी गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नेपालले संविधान संशोधन गरेर देशको नक्सा सच्याएको थियो। यद्यपि भारतले नेपालको यस कदमबारे त्यतिबेलै विरोध जनाएको थियो। लिपुलेकमाथि अहिले पनि भारतकै नियन्त्रण छ। काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर तथा भावी प्रधानमन्त्री बालेन शाहले लिपुलेक समेत समेटिएको चुच्चे नक्सा आफ्नो कार्यकक्षमा राखेर चर्चा कमाएका थिए। तर उनै बालेन अब प्रधानमन्त्री हुनै लाग्दा दुई छिमेकी देशले लिपुलेकमाथि फेरि नजर लगाएका हुन्।